पर्दाखेरि चाहिँ हाम्रो बल्खुदेखिको धुलिखेलसम्मको यात्रा हो होइन। पुरा हिजो अस्ति, हिजो पनि जाममा परेको, अस्ति पनि जाममा परेको होइन। जाममा परेको 3 दिन भइसक्यो क्या, पुरा जाममै जाम भएको होइन। किन यस्तो जाम भएको होला होइन, काठमाडौँमा हो। अन्त त्यही भएर अलिकति जाम छ होइन। अलिकति माथिल्लो बाटो अलिकति खोलेको छ भने तल्लो साइडको चाहिँ अलि बन्द नै भइरहेको छ। त्यही भएर हाम्रो चाहिँ उता चाहिँ आज चाहिँ के विषयसँग सम्बन्धित लिएर चाहिँ म अगाडि बढेको छु भन्दाखेरि हाम्रो बालेन शाहले चाहिँ के कस्तो प्रगति गर्यो होइन, के कस्तो होइन, त्यतानिर कतिको रोडहरू भत्काउँदैछ, बिल्डिङहरू कतिको कार्यहरू कतिको सञ्चालन भइरहेको छ भन्ने विषयबारेमा चाहिँ आज हामी जस्ट हामी यहाँनिर अवलोकन गर्नको लागि हामी निस्किरहेको छौँ। हामी बल्खुबाट हामी बानेश्वर, नयाँ बानेश्वर, पशुपति, कोटेश्वर हुँदै जानेछौँ र त्यहाँ के कस्तो कार्यहरू हुँदैछ होइन, बालेन शाहले के कस्तो प्रगतिहरू गरिरहेको छ होइन, त्यो कुराहरू हामी जान्ने बुझ्नेछौँ होइन। सुनेर होइन, देखेर, सुनेर हेरेर होइन, अन्तिमसम्म साथ दिनु होला होइन। किनकि यस्तो फराकिलो बाटो चाहिँदैन रहेछ क्या होइन। मान्छेहरू पुरा धम्की दिन्छ नि त होइन बालेन शाहलाई होइन। म चाहिँ जस्तो भए पनि होइन, बालेन शाह गरे पनि म चाहिँ बालेन शाहकै पक्षमा छु अन्त त्यही भएर अलिकति भनौँ केही कुराहरू बोलौँ कि भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। हुन त घर पनि भत्कायो होइन, मेरो मामा पनि गयो होइन। है, लाइसेन्स ल्याइस्, लाइसेन्स के अरे, लाइसेन्स ल्याएनस् भने फेरि चाहिँ फेरि अर्को मामाले समाउँला भन्ने डर हुन्छ नि फेरि। लाइसेन्स ल्याउनु पर्छ है फेरि, हाम्रो त फेरि अर्को मामाको डर लाग्छ क्या फेरि अलिकति होइन। मामाले फेरि क्याटकट्टा हानिदिन्छ नि त फेरि होइन, फेरि हो। अन्त अलिकति बिर्स्यो भने नलाखे होइन। हामी चाहिँ अहिले हिँडिरहेको छौँ होइन, जस्ट होइन, फेरि पनि जाम भइसकेको छ अब। अन्त पुरा भिडियो अहिले पनि जाममा नै छ। अन्त पुरा भिडियो देखाउने भनेको अलिकति लामो